Guys, all of you, everyone, नमस्कार। हामी चाहिँ अब घर लिप्ने रातो माटो लिन जाँदैछौँ है, यता जङ्गलतिर।
या उपल्लो जाने यताबाट। कति आनन्द।
बाटो छ यहाँबाट।
चट्टै निकाल्छ घर मुनि मुनि उता त धेरै।
कति मजाको जग्गा यो।
पैसै पैसा। यो कहिले खाँदाखेरि यो। माथिको कुन फुल हरायो
यहीमा?
अँ, यही छाप्रो।
ए।
यहाँ छ नि त यिनीहरू आमा छोरी त। बिहा भइसक्यो यो नानीको।
कस्तो?
यो चाहिँ यही मान्छेको, यो केटाको।
त्यो घर होला?
यही घरको हो। यो कुरा गर्छ यिनको यो यिनको बुढी मरेर
झन् तल बाटो देख्नु।
यो अर्को केटी ल्याइसक्यो फेरि।
कसले?
यो केटाले।
ए।
भर्खरकै बुढी मऱ्यो बडा 30 वर्ष कतिको मरेर पनि फेरि ल्याइसक्यो। एक महिनाभित्र चाहिँ ल्याइसकेको।
के भएर होला?
खै।
बनाउन लागेको छ होइन? पहिला यति सानो थियो कि यहाँदेखि यहाँ, अनि अहिले नालीको भाग हालेको। यो बाटो नालीको काम भइरहेछ साथीहरू है। यसरी कामदारहरूले यसरी काम गरिरहेको अवस्था छ यो है। अवस्था छ, यसरी बन्दै गरेको अवस्था छ है त साथीहरू।
कति राम्रो हरियाली आएको छ है।
हजुर।
पुरै भाराभरि।
साथीहरू, यो बुङ्गुर फार्म है।
यस्तो कुना कप्चरामा अब यस्तै कुना कप्चरामा त बुङ्गुर पाल्ने हुन्छ, गन्ध आउँदैन। बजारमा कहाँ दिन्छ, पाल्न दिन्न नि।
एकदम एकान्त छ, आनन्द छ।
गनायो भन्ने के गर्ने व्रत रे, चाकुमा कति हटाइदियो।
हामी अहिले शङ्करापुर नगरपालिका आइपुगेका छौँ है। यतिखेर यो डाँडाबाट चाहिँ तपाईँहरूलाई यो साँखु बजारको दृश्य देखाइरहेको छु। ल साथीहरू, हामी अहिले यो शङ्करापुरको यो बोरागाउँ भन्ने ठाउँमा आयो हामी होइन। अझै हामी करिब 1 घन्टा हिँड्नुपर्छ है। र मेरो युट्युब च्यानलमा गएर मेरो जितु अनिसा थापा मगर अफिसियल भ्लग छ है साथीहरू, सबैजनाले कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला।
चरा।
सब्जी बारी रहेछ राम्रो।
तोरी बारी, गहुँ तोरी।
कति मजाको गाउँ।
साथीहरू है, हामी फाइनल्ली यहाँ गाई किन्न आएको आज, ब्याउने गाई छ यो।
होला आज।
अब यो माघमा ब्याउँछ है बुवा यो?
माघमा ब्याउनु भन्छ। हाम्रो नि माघको 15 गते ब्याउनु न त।
मोटो रहेछ, गाँठीको राम्रै छ गाई त।
त्यही भुँडी खसेछ कि।
हल्का भुँडी।
बनाएछ।
विश्राम अरे।
राम्रो गरेछ, राम्रो गरेछ।
कुन ठाउँ अरे यो?
खत्री पाखा।
श्री
खत्री पाखा।
भुल्बु भन्दो रहेछ, भुल्बु।
हो।
शङ्करापुर। त फाइनली साथीहरू, हामी शङ्करापुर नगरपालिका 8को भोल्बु भन्ने ठाउँमा आइपुगेका छौँ है।
कुरा गर्नु न, त्यहाँ बोल्दै गरिस् भने त्यहाँ आउँछ, आउनु।
आउँछ।
बोल्दै गर्नु न, आउने आउँछ कि आउँदैन?
पोहोर साल आउँदाखेरि थिएन, अहिले चाहिँ नयाँ विश्राम स्थल बनेको अवस्था रहेछ यहाँ है।
अहिले बनेछ, विश्राम स्थल बनेको रहेछ।
भुल्बुको यो डाँडोमा
यहाँ स्कुल पनि रहेछ।
अनि यहाँदेखि चाहिँ यता कता जान्छ रे बुवा तेर्सो?
यता जान्छ गागल भेदीतिर जान्छ। अब
यो बाटो गागल फेदी जाने बाटो हो, हाइवे।
त्यतै होला, त्यसरी जान्छ होला
अनि यो उँभो जाने बाटो
यो अब जान्छ घुमार चोकतिर जान्छ, माथि भोटे गाउँ।
अनि तपाईँको यो ठाडो बाटो भनेको माथि घुमार चोक,
घुमार चोक
लेकमा जाने बाटो।
भोटे गाउँमा जान्छ।
हामी करिब करिब समुद्र सतहदेखि 2700 मिटरको उचाइमा आएको अवस्था छ है।
ल तँ बोलेको आउने भयो। खै साग त रहन्छ अहिले त खै।
अहिले त बाटो हालिसकेको छ त, खोला बाटो त है,
ए बाटो हालेछ, ऊ आउने हो कि खै।
बाटो हालेछ है, खोला बाटो।
अहिले बाटो रन्काइछ नि बाबु। अब धेरै राम्रो गरिसकेको यहाँबाट छिराइसकेको छ बाटो। त्यो देख्नु अब यहाँ ठ्याक्कै यो घडेरीलाई।